नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी A1 को लेसन 16 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आतातामे मास भनेको तातो बनाउनु। आतातामे मास तातो बनाउनु। तातो बनाउनु भनेर भन्नुपर्दा आतातामे मासको प्रयोग गरिन्छ। आतातामे मास तातो बनाउनु। त्यस्तै गरी इकुरा भनेको चाहिँ कति भयो भनेर सोध्नु पर्दा इकुरा कति भयो हैन, पसलमा जाँदाखेरि मेरो बिल कति भयो भनेर सोध्नु पर्दा इकुरा देशका हैन, मूल्य सोधेको यो कति भनेर मूल्य सोधेको। उमे भनेको चाहिँ आलु बखडा, उमे आलु बखडालाई चाहिँ उमे भनेर भनिन्छ। एडी भनेको चाहिँ इलेक्ट्रोनिक पे कार्डलाई चाहिँ एडी भनेर भनिन्छ। अब यो कार्डले चाहिँ पैसा आदि चाहिँ तिर्न प्रयोग गरिन्छ यो कार्डलाई, AD electronic pay card. Yen भनेको चाहिँ येन, जापानी पैसालाई चाहिँ येन भनेर भनिन्छ। नेपाली पैसालाई चाहिँ अथवा करेन्सीलाई चाहिँ रुपियाँ भने जस्तै जापानमा चाहिँ येनको प्रयोग गरिन्छ, येन जापानी पैसा। त्यस्तै गरी एनकिन इचु भनेको चाहिँ सबै कुरा येनमा, सबै कुरामा यति येनमा भनेर भन्दा हैन, हरेक माल 10 रुपियाँमा, हरेक माल 30 रुपियाँमा भने जस्तै यहाँनिर चाहिँ एनकिन इचु भनेको चाहिँ यहाँ प्रयोग हुन्छ यति रुपियाँमा, अथवा ह्याकुएन पनि प्रयोग हुन सक्छ। अब कति हुन्छ हैन, 200 रुपियाँ 300 रुपियाँ, त्यसरी चाहिँ सबै सामान चाहिँ त्यतिमा पाउँछ भनेर भन्नुपर्दा एनकिन इचुको प्रयोग गरिन्छ। Everything at 100 yen, everything at 200 yen हैन, सबै कुरा 100 येनमा भनेर भन्नुपर्दा यो शब्दको प्रयोग गरिन्छ। त्यस्तै गरी येन बिकी भनेको चाहिँ येन छुट अथवा यति येन चाहिँ छुट भनेर देखाउनु पर्दाखेरि चाहिँ येन बिकीको प्रयोग गरिन्छ। अब ह्याकुएन बिकी 100 रुपियाँ छुट भनेर देखाउनु पर्दा त्यसरी प्रयोग गरिन्छ। त्यस्तै गरी ओखासी भनेको चाहिँ मिठाईहरू हैन, स्वीट्स भनेर भन्नुपर्दा ओखासीको प्रयोग गरिन्छ। ओखासी स्वीट्स अथवा मिठाईहरू। त्यस्तै गरी ओहासी भनेको चाहिँ चप स्टिक, ओहासी चप स्टिक। त्यस्तै गरी कारेन्दा भनेको चाहिँ भित्ते पात्रो, पात्रोलाई चाहिँ कारेन्दा भनेर भनिन्छ। यो इङ्ग्लिस शब्द क्यालेन्डरबाट नै परिवर्तन गरिएको काताकाना अक्षर हो, कारेन्दा क्यालेन्डर। त्यस्तै गरी गुरामु भनेको चाहिँ ग्राम, हामीले केही पनि सामान जोख्ने बेलामा गुरामको प्रयोग गरिन्छ, गुरामु ग्राम। त्यस्तै गरी कुरेजित्तो कादो भनेको चाहिँ क्रेडिट कार्ड, क्रेडिट कार्डलाई चाहिँ कुरेजित्तो कादो भनेर भनिन्छ, कुरेजित्तो कादो क्रेडिट कार्ड। त्यस्तै गरी को भनेको चाहिँ सानो सानो वस्तुहरूलाई गर्नुपर्दा को को प्रयोग गरिन्छ, जस्तै इक्को, निको हैन, सानो सानो इरेजरहरू, कटरहरू गर्नु पर्दाखेरि चाहिँ यो को को प्रयोग गरिन्छ। त्यस्तै गरी कोचिरा भनेको चाहिँ यहाँ, यहाँ भनेर भन्नुपर्दा कोचिराको प्रयोग गरिन्छ, कोचिरा यहाँ। कोरोक्के भनेको चाहिँ गहिरो फ्राइड साइड डिसलाई चाहिँ कोरोक्के भनेर भनिन्छ। कोरोक्के खानेकुरा, डिप फ्राइड साइड डिस, यो चाहिँ एउटा खानेकुरा हो, यो चाहिँ साइड डिस, फ्राई गरेको साइड डिस हो। त्यस्तै गरी कोन्बु भनेको चाहिँ समुद्री झार, समुद्री झारलाई चाहिँ कोन्बु भनेर भनिन्छ। अब नेपालमा बसेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो समुद्री झारको स्वाद पनि थाहा हुँदैन होला। अब जापानमा गइसकेपछि चाहिँ समुद्री झार खाएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी स्युमाई भनेको चाहिँ चिनिया मासु डम्पलिङ हैन, मोमो जस्तै चाइनिज मिट डम्पलिङलाई चाहिँ स्युमाई भनेर भनिँदो रहेछ। त्यस्तै गरी सुइखा भनेको चाहिँ अब यो कार्ड हुन्छ, अब यसले चाहिँ बस भाडा तिर्नलाई चाहिँ त्यो कार्ड प्रयोग गर्न सकिन्छ। सुइखा भनेको यो क्रेडिट कार्ड जस्तै हुन्छ हैन, त्यसलाई चाहिँ बस भाडा आदि तिर्नलाई चाहिँ त्यो सुइखा भन्ने कार्ड चाहिँ प्रयोग हुन्छ। त्यस्तै गरी सुतोरो भनेको चाहिँ स्ट्र हैन, हामीले जुस पिउँदाखेरि त्यो पाइप हाल्छौँ नि हैन, त्यसलाई चाहिँ स्ट्र भनिन्छ। अब काताकानामा के भनिन्छ त, सुतोरो भनेर भनिँदो रहेछ। त्यस्तै गरी ताइयाकी भनेको चाहिँ ब्रिम माछा आकारको पोलेको मिठाईलाई चाहिँ ताइयाकी भनेर भनिँदो रहेछ। त्यस्तै गरी ताची सुरु भनेको चाहिँ टच गर्नु, टच गर्नुलाई चाहिँ ताची सुरु भनेर भनिन्छ। यो ताची भनेको इङ्ग्लिस शब्द नै भयो, टचलाई नै परिवर्तन गरेको काताकानामा ताची। त्यस्तै गरी ताराको भनेको चाहिँ समुद्री खाद्यान्न, यो पनि एउटा खानेकुरा भयो, समुद्री खाना भयो, ताराको एउटा समुद्री खाना। त्यस्तै गरी चिजु केकी भनेको चाहिँ चिज केक, चिज केकलाई चाहिँ चिजु केकी भनेर भनिँदो रहेछ। चोकोरेतो केकी भनेको चाहिँ चक्लेट केक, चक्लेट केक, अब यो काताकाना अक्षर भयो, इङ्ग्लिस चक्लेट केकलाई नै चोकोरेतो केकी भनेर भनिरहेको छ। त्यस्तै गरी नेसागे खाकाकु भनेको चाहिँ छुट मूल्य, डिस्काउन्टेड प्राइसलाई चाहिँ नेसागे खाकाकु भनेर भनिन्छ। नेसागे खाकाकु डिस्काउन्टेड प्राइस। पासेन्तो बिकी भनेको चाहिँ यति पर्सेन्ट छुट भनेर देखाउनु पर्दाखेरि चाहिँ पासेन्तो बिकी भनेर भनिँदो रहेछ। ज्यू पासेन्तो बिकी 10% छुट भनेर त्यसरी देखाउन सकिन्छ, लेखिरहेको पनि हुन्छ। हामीले चाहिँ त्यसरी चाहिँ याद गर्नु पर्यो। हानगाकु भनेको चाहिँ आधा मूल्य हैन, कुनै पनि सामान अब 1000 रुपियाँको छ भने चाहिँ हानगाकु भनेर भन्ने बित्तिकै 500 हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। हानगाकु आधा मूल्य है। हिकिनिकु भनेको चाहिँ किमा मासु, मिन्स्ड मिटलाई चाहिँ हिकिनिकु भनेर भनिँदो रहेछ। किमा मासुलाई चाहिँ हिकिनिकु भनिन्छ। फोकु भनेको चाहिँ काँटा। अब हामीले केही खाने बेलामा काँटा युज गर्छौँ, त्यसलाई चाहिँ फोकु भनेर भनिन्छ। यो इङ्ग्लिस शब्द रहेको छ। त्यस्तै गरी फुकुरो भनेको चाहिँ झोला, झोला भनेर भन्नुपर्दा फुकुरोको प्रयोग गरिन्छ। फुकुरो झोला। त्यस्तै गरी पेई पेई भनेको चाहिँ पे पे, क्युआर बेस्ड पेमेन्टलाई चाहिँ पेई पेई भनेर भनिन्छ। अब नेपालमा भए ई सेवा, खल्ती, आइएमई पे आदि छ नि हैन, क्युआर बेस्ड पेमेन्ट। अब जापानमा चाहिँ पेई पेई भन्ने चाहिँ चलन रहेछ। मानेकी नेको भनेको चाहिँ मानेकी नेको, अब जापानमा चाहिँ बिरालोको मूर्ति हुन्छ, त्यसलाई चाहिँ घरमा राखियो भने चाहिँ यसलाई चाहिँ भाग्यशाली मानिन्छ, के लक्की मानिन्छ, त्यसलाई चाहिँ मानेकी नेको भनेर भनिँदो रहेछ। भाग्यशाली बिरालोको मूर्ति मानेकी नेको। वारिबिकी भनेको चाहिँ छुट हैन, वारिबिकी भनेको चाहिँ छुट, केही सामानमा चाहिँ छुट छ भने चाहिँ वारिबिकीको प्रयोग गरिन्छ। त्यस्तै गरी इक्को एउटा, अघि मैले भने जस्तो को भन्ने यो शब्द चाहिँ सानो सानो वस्तुहरूलाई चाहिँ प्रयोग गरिन्छ गन्ने बेलामा हैन। इक्को जस्तै सानो सार्पनर, इरेजरहरूलाई गर्नुपर्दा इक्को निकोको प्रयोग गरिन्छ। भनेपछि इक्को भनेको के हो त? एउटा। निको दुईवटा, दुईवटा भनेर सानो वस्तुहरूलाई गर्नुपर्दा निकोको प्रयोग गरिन्छ। निको दुईवटा। सानको तिनवटा, सानको तिनवटा। योनको चारवटा, योनको चारवटा, चारवटा भनेर भन्नुपर्दा योनको प्रयोग गरिन्छ। योनको चारवटा। गोको पाँचवटा, गोको पाँचवटा। रोकको छवटा, रोकको छवटा। नानाको सातवटा, नानाको सातवटा, सातवटा भनेर भन्नुपर्दा नानाको प्रयोग गरिन्छ। हाचीको अथवा हाकको भनेको चाहिँ आठवटा, आठवटा भनेर भन्नुपर्दा हाचीको अथवा हाक्को प्रयोग गरिन्छ। क्युको भनेको चाहिँ नौवटा, नौवटा भन्नुपर्दा क्युको प्रयोग गरिन्छ। क्युको नौवटा। ज्युको 10वटा, ज्युको 10वटा। नानको कतिवटा, नानको कतिवटा, कतिवटा इरेजर दिउँ हैन, नानको कतिवटा। ह्याकु भनेको चाहिँ 100, 100 भन्नुपर्दा ह्याकुको प्रयोग गरिन्छ। ह्याकु 100। नि ह्याकु 200, नि ह्याकु 200। सान ब्याकु 300। अब यहाँनिर चाहिँ ध्यान दिनु पर्यो, सान ब्याकु हुन्छ, सान ह्याकु हुँदैन कि हैन। सान ब्याकु 300। योन ह्याकु 400, योन ह्याकु 400। गो ह्याकु 500, गो ह्याकु 500। अब ह्याकुमा नै गो थपेर गो ह्याकु भएको। रोप्याकु, अब यहाँ पनि ध्यान दिनु पर्यो कि रोप ह्याकु होइन कि रोप्याकु हुन्छ। यहाँनिर 600 भन्दाखेरि के भयो त? रोप्याकु। नाना ह्याकु 700, नाना ह्याकु 700, 700 भन्नुपर्दा नाना ह्याकुको प्रयोग गरिन्छ। नाना ह्याकु 700। त्यस्तै गरी हाप्याकु भनेको चाहिँ 800, 800 भनेर भन्नुपर्दा हाप्याकुको प्रयोग गरिन्छ। हाप्याकु 800। क्यु ह्याकु 900, क्यु ह्याकु भनेको चाहिँ 900। सेन भनेको चाहिँ हजार, हजार भन्नुपर्दा सेनको प्रयोग गरिन्छ। सेन हजार। नि सेन 2000, 2000 भन्नुपर्दा नि सेनको प्रयोग गरिन्छ। सानजेन 3000। अब यहाँ पनि ध्यान दिनु पर्यो, सानसेन होइन कि सानजेन हुन्छ, 3000। योन सेन 4000, योन सेन 4000। गो सेन 5000, गो सेन 5000, 5000 भन्नुपर्दा गो सेनको प्रयोग गरिन्छ। गो सेन 5000। रोकु सेन 6000, 6000 भनेर भन्नुपर्दा रोकु सेनको प्रयोग गरिन्छ। नाना सेन 7000, नाना सेन 7000। हात सेन 8000, हासेन 8000, क्युसेन 9000। 9000 भन्नुपर्दा क्युसेनको प्रयोग गरिन्छ, सेनकै अगाडि क्यु थपिएको। त्यस्तै गरी इचिमान भनेको चाहिँ 10,000। 10,000 भन्नुपर्दा के भयो त? इचिमान प्रयोग गर्नुपर्ने भयो। त्यस्तै गरी आरिगतौ गोजाइमास्ता भनेको चाहिँ धन्यवाद छ है, thank you very much भनेको आरिगतौ गोजाइमास्ता, thank you very much. त्यस्तै गरी यी देश भयो पर्दैन। अब कसैले केही सामान दिँदाखेरि अब मलाई नचाहिने जस्तो भयो भने हैन, यी देश भयो पर्दैन भनेर हामीले चाहिँ भन्दा हुन्छ। यी देश ठिकै छ, भयो पर्दैन भन्ने अर्थ लाग्छ। त्यस्तै गरी ओखाइकेई नि नारीमास भनेको चाहिँ टोटल अमाउन्ट चाहिँ यति भयो भनेको हैन। ओखाइकेई सेन नि नारीमास हैन, बिल चाहिँ 1000 रुपियाँ भयो भनेर चाहिँ त्यहाँनिर प्रयोग गरिन्छ। जम्मा हिसाब यति भयो, जम्मा हिसाब 700 भयो, जम्मा हिसाब 800 भयो। ओखाइके नि सेन नि नारीमास, बिल चाहिँ 2000 भयो भनेर भन्नुपर्दा ओखाइके नि सेन नि नारीमास भनेर हामीले चाहिँ भन्न सकिन्छ। त्यस्तै गरी ओचिगिनो खाता भनेको चाहिँ अर्को ग्राहक, चुगी भनेको अर्को, त्यसमा चाहिँ ओ पोलाइट फर्म राखेर चाहिँ ओ चुगी भयो। अर्को खाता भनेको चाहिँ अब मान्छे अथवा ग्राहक भनेर पनि हामीले बुझ्न सकियो। त्यहाँनिर खाता न मान्छे, हितोको पोलाइट फर्म खाता भयो, ओचुगिनो खाता भनेको अर्को ग्राहक, अर्को मान्छे, नेक्स्ट कस्टमर प्लिज भनेर चाहिँ बोलाउन मिल्यो। ओचुगिनो खाता भनेर चाहिँ यसरी हामीले बोलाउन मिल्यो। ओचुकेसिमास्का भनेको चाहिँ राखिदिउँ, स्याल I add भनेर भन्नुपर्दा ओचुकेसिमास्का भनेर हामीले चाहिँ प्रयोग गर्न सकियो। त्यस्तै गरी खासिकोमारी मास्ता भनेको वाकारी मास्ताकै पोलाइट फर्म हो यो हैन, मैले बुझेँ भन्ने अर्थ लाग्छ, I understand, हजुर अवश्य भनेर पनि अर्थ लाग्छ, त्यसरी पनि हामीले भन्न मिल्यो। खासिकोमारी मास्ता, हाई हाई खासिकोमारी मास्ता। दाइजोबु देश भनेको चाहिँ ठिक छ, ठिक छ हैन, पर्दैन भनेर भन्नुपर्दा दाइजोबु देश, दाइजोबु देश। कसैले चाहिँ सिट देखाइरहेको छ अरे सुवात्य कुदासाई भनेर हैन, दाइजोबु देश हैन, ठिकै छ, भयो पर्दैन भनेर चाहिँ हामीले चाहिँ त्यहाँनिर भन्न सकियो। ताचिसिते कुदासाई भनेको चाहिँ टच गराउनुहोस् हैन। अब यहाँनिर चाहिँ tap your card here please भनेको छ, भनेको चाहिँ के हो त, अब कुनै पनि पसलमा गएर अब हामीले बिल तिर्यो हैन, अब मसँग चाहिँ क्रेडिट कार्ड छ अरे, अब उसले चाहिँ जुन पसलेको मान्छे छ उसले चाहिँ ताचिसिते कुदासाई भनेर चाहिँ यहाँनिर देखाउँछ। अनि त्यसपछि के गर्नु पर्यो त, हामीले त्यो कार्डलाई चाहिँ त्यो टच गराउनु पर्यो पेमेन्ट गर्नलाई। ताचिसिते कुदासाई टच गराउनुहोस्। दे ओनेगाइसिमास, अब कृपया योबाट चाहिँ गरिदिनु होला भनेर चाहिँ हामीले भन्न सकियो हैन। क्रेडिटो कार्ड दे ओनेगाइसिमास, क्रेडिट कार्डबाट चाहिँ पेमेन्ट गर्नुहोला भनेर चाहिँ हामीले भन्न सकियो त्यसरी। वा दौसिमासका एन्ड what about, अब खानेकुराको नाम पनि राख्न सकियो। केकी वा दौसिमासका, केक चाहिँ के गर्ने हुन्छ, लानुहुन्छ कि यहीँ खानुहुन्छ कि भनेर पनि हामीले त्यसरी सोध्न सकियो। वा दौदेसिमासका भनेर चाहिँ अब त्यहाँनिर अर्थ जे राखे पनि हुन्छ त्यहाँ अगाडि। हस्त इरोदोरी A1 को लेसन 16 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। आशा गर्छु कि यो भोक्याबुलरी केही मात्रामा भए पनि तपाईहरूले याद गर्नुहुन्छ। यसरी नै भोक्याबुलरीहरू सुनेर आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईहरूले। यदि भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला, सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोला। कोही जापानी भाषा सिक्न चाहने साथीहरू, दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, त्यसको लागि पैसा लाग्दैन। यदि भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन नपरे चाहिँ कमेन्ट गरिदिनु होला, मलाई यो कुरा मन परेन भनेर भन्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन। हस्त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा फेरि लेसन 17 को भोक्याबुलरी लिएर आउँछु, त्यति बेलासम्म हस्त बिदा चाहन्छु।